आइसिसी विश्वकप लिग टुमा नेपालको हारको सिलसिला रोकिएको छ। छैटौं खेलमा आएर नेपाल हारबाट जोगिएको हो। नेपालका लागि सञ्जीवनी बुटीको रूपमा वर्षात राणा पुग्यो। क्यानाडामा जारी लिग टु अन्तर्गत ओमानसँगको खेल रद्द हुँदा नेपाल आफ्नो खातामा थप एक अङ्क जोड्न सफल भएको छ। 8 खेलमा नेपालको 3 अङ्क छ। नेपालभन्दा पछाडि 6 खेलमा 2 अङ्क जोडेर युएई बसेको छ। लिग टुका पछिल्लो 5 खेलमा नेपाल पराजित रहँदै आएको छ। लिग टुमा नेपालले अन्तिम जित फागुन महिनामा आएको थियो। नेपालले घरेलु मैदान किर्तिपुरमा नेदरल्यान्डमाथि 9 विकेटको जित हासिल गरेको थियो। त्यसपछि नेपाल क्यानाडासँग 2 र नामिबिया, नेदरल्यान्ड र ओमानसँग एक-एक पटक पराजित भइसकेको छ। अब घरेलु खेलकुदतर्फ फर्कौं। मंगलबार एन्फा महिला लिगमा दुई खेल भएका छन्। पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मीले वालिङ नगरपालिकामाथि 8-0 को फराकिलो जित निकालेको छ। आर्मीका लागि चन्द्र भण्डारीले ह्याट्रिक गरिन्। जितसँगै आर्मी 8 खेलबाट 19 अङ्कका साथ दोस्रो स्थानमा छ। समान खेलमा वालिङ 12 अङ्क जोड्दै चौथो स्थानमा रहेको छ। अर्को खेलमा बागमती युथ क्लबले सङ्खटामाथि 3-1 को जित हासिल गरेको छ। बागमतीलाई जित दिलाउन विदेशी खेलाडी गिफ्टी अचालिङपोङले 2 गोल गरिन्। चितवन गोल्डकपको सेमिफाइनलमा नेपाल पुलिस क्लब पुगेको छ। क्वार्टर फाइनलमा पुलिसले आयोजक हानामी भरतपुर फुटबल क्लब बीएफसीलाई टाइब्रेकरमा स्तब्ध पारेको हो। निर्धारित अवधिमा दुवै टोलीले 2-2 गोलको बराबरी खेलेका थिए।